नमस्कार। जापानिज मारुगोतो क्लासमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई हजुरहरूलाई केही साथ र सहयोग हुने हिसाबले मैले अगाडिदेखि नै केही भिडियोहरू बनाउँदै आएकोमा फेरि पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ जीएफटी बेसिकको एक्जाम साथसाथै नर्सिङ केयरको एक्जामको लागि, जहाँ चाहिँ हामी लक्की ड्रमा परेपछि मात्र एक्जाम दिन सफल हुन्छौँ र उक्त लक्की ड्रमा पर्नका लागि हामीले कसरी चाहिँ लक्की ड्रको फर्म भर्न सक्छौँ भनेर मैले आज फर्म भर्ने सिस्टमको विषयमा लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। सुरुमा हामी यहाँ क्रोममा जाने। क्रोममा गइसकेपछि जापान फाउन्डेसन नेपालमा जान सक्नुहुन्छ। Japan foundation Japan GFT Japan basic Japanese foundation test for basic जापानिजमा गएर हामीले यहाँनिर विभिन्न देशहरू देख्न सक्छौँ। हामी चाहिँ नेपालमा जानु पर्यो। Mongolia, Nepal, Myanmar, Vietnam, Philippines, Cambodia, Indonesia लगायतका देशहरू रहेकोमा हामी नेपालमा जाँदैछौँ। नेपालमा जाने, यहाँनिर नेपालमा गएर एप्लाई गर्ने, यहाँनिर एप्लाईमा जान सक्नुहुन्छ। एप्लाईमा गएपछि यहाँनिर देखाउँछ Cambodia, Indonesia, Mongolia, Myanmar, Nepal। नेपालमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ भनेको छ 2020 को मे अथवा मे भन्दा पछाडि, 2020 को मे र मे भन्दा पछाडि हुन लागिरहेको जीएफटी परीक्षा साथसाथै जापानिज नर्सिङ केयरको लागि पनि फर्म भर्नका लागि यता भनेको छ। यहाँ यतामा गएर यहाँनिर क्लिक गर्नुहोला। त्यस पछाडि भनेको छ सम्बन्धित कामका लागि एन्फो पास गरेको अथवा जीएफटी बेसिक स्किल पास गरेको विद्यार्थीहरूका लागि भने यो जापान फाउन्डेसनले लिने जीएफटी टेस्ट लिइराख्नु पर्दैन। सिधै नर्सिङ केयर स्किल अथवा 14वटा सेक्टर जुनै पनि स्किलमा गएर पनि तपाईँले स्किलको एक्जाम दिन सक्नुहुनेछ। आवेदन तपाईँले लक्की ड्रको म्याद रहेको छ मार्च 11, 2020 देखि मार्च 17, 2020 सम्म। गोला प्रथाको जुन हामीले यो लक्की ड्र गरिसकेपछि त्यसको रिजल्ट भनेको चाहिँ 24 मार्च 2020 मा आउँदैछ। परीक्षा शुल्क भने हामीले मार्च 25 देखि अप्रिल 4सम्म चाहिँ तिर्न सक्नेछौँ। परीक्षा शुल्क चाहिँ कहाँ तिर्ने, कसरी तिर्ने भन्ने कुरामा चाहिँ जसलाई गोला प्रथाद्वारा छानिन्छ उक्त व्यक्तिहरूको इमेलमा मात्र पठाइन्छ। यहाँ भनेको छ गोला प्रथामा भाग लिनका लागि एउटा व्यक्तिले एउटा मात्र आवेदन दिन सक्नेछ। तपाईँले थुप्रै प्रोमेट्रिक आइडी बनाउनु भयो भने पनि त्यहाँनिर तपाईँको प्रोमेट्रिक आइडीमा लक्की ड्रमा पर्ने सम्भावना एकदमै न्यून हुन्छ। त्यसैले एउटा आइडी भन्दा पनि धेरै आइडी नबनाउनु होला। यहाँ लेखेको छ एउटा भन्दा बढी प्रोमेट्रिक आइडी बनाउनु ठगी कार्य मानिनेछ। अब हामीले तपाईँले माथि उल्लेख कुरामा सबै बुझिसक्नुभयो भनेदेखि यहाँनिर तपाईँलाई एउटा लिङ्क दिएको छ, यो लिङ्कमा गएर चाहिँ हामीले भर्न सक्छौँ। यहाँनिर तोकिएको सिप मूल्याङ्कन भिसा जापान भनेको छ। त्यो भइहाल्यो। आवेदन मिति भनेको 11 मार्चदेखि 17 मार्चसम्म, अनि रिजल्ट भनेको 24 मार्चमा। गोला प्रथा छानिएका व्यक्तिलाई मात्र इमेल पठाइने। अब त्यस पछाडि गोला प्रथा आवेदन फारम यहाँ छ। फारम यहाँबाट एउटा फारम खोल्न सक्नुहुन्छ तपाईँले। फारममा लेखेको छ रिक्वायरमेन्ट छ तपाईँको नाम, यहाँनिर तपाईँले आफ्नो नाम हाल्नुहोला। जस्तै मैले मेरो होम क्याप लगाउनु गरौँ, होम बहादुर कटुवाल हालेँ। त्यसै गरी यहाँनिर मैले पहिले बनाएको प्रोमेट्रिक आइडी हाल्नुपर्ने हुन्छ। यहाँनिर प्रोमेट्रिक आइडी हालौँ। जस्तै अगाडि जेपी हुन्छ है, प्रोमेट्रिक आइडीको सबभन्दा अगाडि जापानको प्रोमेट्रिक आइडी भनेपछि जेपी अगाडि आएको हुन्छ। त्यस पछाडि 7वटा अक्षर पछाडि हुन्छ। जस्तै मैले मानौँ मेरो यो त होइन, त्यही पनि 1 2 3 4 5 6 7।
यति 7वटा हालेँ। त्यस पछाडि मैले के केमा भर्न चाहिरहेको छु, अहिले तिनटैको खुलिरहेको छ। जापान फाउन्डेसनको आधारभूत GFT test, nursing care मूल्याङ्कन टेस्ट, त्यसै गरी नर्सिङ केयर जापानिज भाषा परीक्षाको तिनटै खुलेको छ। म तिनटै भर्न चाहन्छु, मैले तिनटैमा क्लिक गर्नु पर्यो। एउटा भर्न मात्र चाहन्छु, एउटा मात्र क्लिक गरेँ भइहाल्यो। त्यस पछाडि तपाईँ पढ्दै गरेको जापानिज स्कुल अथवा कुन इन्स्टिट्युटमा चाहिँ तपाईँ पढ्नुहुँदैछ त्यो इन्स्टिट्युटको नाम लेख्नु होला। यहाँ मैले जस्तै लेखेँ, म क्रिम्सनमा पढेँ भनेर क्रिम्सन एजुकेसन हब, म चाहिँ क्रिम्सन एजुकेसन हबमा पढेको। अब यहाँ भनेको छ के तपाईँले जापानिज ल्याङ्ग्वेज प्रिफेन्सी टेस्ट JLPT परीक्षा उत्तीर्ण हुनुभएको छ? यदि उत्तीर्ण हुनुभएको छ भने कृपया आफूलाई उत्तीर्ण भएको सबैभन्दा उच्च स्तरको नतिजामा चिन्ह लगाउनुहोस्। तपाईँले N4 अथवा N4 भन्दा माथि गर्नुभएको छ भने यहाँ टिक लाउनु होला। यदि गर्नुभएको छैन भने N5 मात्र गर्नुभएको छ भने यहाँ लाउनु होला। त्यसै गरी अहिलेसम्म दिएको छैन, मैले एउटा पनि दिएको छैन भनेदेखि यहाँनिर टिक लाउनु होला। त्यस पछाडि यहाँनिर तपाईँले प्रोमेट्रिक आइडी बनाउँदा प्रदान गर्नुभएको व्यक्तिगत विवरण र मिति गोला प्रथामा प्रक्रियामा प्रयोग हुनेछ र तपाईँ परीक्षामा शुल्क जम्मा गर्ने संस्थालाई दिइनेछ। यो फारम बुझाउँदा तपाईँले आफ्नो व्यक्तिगत विवरण यस प्रक्रिया प्रयोग गर्न सहमति हुनुहुन्छ भन्ने बुझिन्छ। यस पछाडि हामीले यहाँ सबै कुरा सकेपछि माथि सबै भरिसकेपछि सबमिट गर्न सक्छौँ। यहाँनिर सबमिट गर्ने, सबमिट हुँदैछ। सायद जेपी त्यो मैले प्रोमेट्रिक आइडी नमिलेर हो, यो प्रोमेट्रिक आइडी मिल्ने बित्तिकै यो सक्सेस हुन्छ।